भिन्नको घटाउ। अब भिन्नको घटाउ भन्ने बित्तिकै भिन्न आउने बित्तिकै अंश र हर हुन्छ। माथिकोलाई अंश भनिन्छ भने तलकोलाई हर भनिन्छ भन्ने कुरा पहिले बताइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ हर चाहिँ यसमा के छ, समान छ भनेको चाहिँ बराबर छ। यसमा पनि 5 छ र यसमा पनि 5 छ। समान हर भएका भिन्नको घटाउ अथवा जोड गर्न अत्यन्तै सजिलो हुन्छ। आउनुहोस् यसलाई गरौँ। 5 छ, दुईटाबाट एउटा 5 लेख्नु पर्यो अनि माथिको अंशलाई जस्ताको तस्तै सारिदिने, 4 बिचमा छ माइनस 2 भनेको चाहिँ अब 4 मा 2 घटाउँदाखेरि कति भयो, 2/5 भयो। यसको आन्सर यति नै हो। समान हर भएका भिन्नको जोड घटाउ गर्न अत्यन्तै सजिलो छ। यो भयो। अब तपाईहरुले चाहिँ अर्को प्रश्नलाई गरेर देखाउनुहोस्। 2/4 माइनस 1/4, यसलाई चाहिँ तपाईहरुले गरेर आन्सर निकालेर कमेन्टमा लेख्नुहोस्।